फुलहरू पनि सबै सुकेर यो एउटा अम्रिसो रोपेको कहिले फुल्दैन, के भएको। अब बुढो मान्छे एकछिन एउटा गीत सुन्नु पर्यो।
अहिले तपाई विश्वभर वाङ्गोले च्यानल हेरिरहनु भएको छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एस विजयको साथमा हेर्दै र सुन्दै आइरहनु भएको छ।
आमा समाचार मात्रै पो भन्छ त,
अब समाचार विस्तारमा। कानुन बनाइसक्ने उल्लेख छ।
के को टाटा टुटु गर्छौ?
नयाँ संविधानमा नयाँ संरचना अनुसार एक वर्षभित्र आवश्यक संविधान।
भन, यो भित्रको गीत गाउने मान्छे मर्यो कि क्या हो? गायकी गायिका के पो भन्थ्यो कि जाँड खाएर सुतो, गीत गाउँदैन त। लु अब यसरी चाहिँ नहुने भयो। अब चाहिँ नि आफै नै गीत गाउँदै आफै नै नाच्ने गर्नु पर्यो। अब गीत गाएर नाच्ने त भनियो हो कि, तर कुन गीतमा कसरी पो नाच्ने हो? हामी त उहिले उहिलेका मान्छे, गीत पनि उहिले उहिलेकै गाउनु पर्यो नि त, होइन? यो माया त कहाँको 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 भेटै भयो बोलचाल नभएको घटाइले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो। गीत त गाइयो, यसो सम्झेर ल्याउँदा आइते काजीलाई फोन गर्यो। अब काटेको बिहेकै कुरा गर्यो कि कि त फोन काट्छ कि त सर्पो पटाए जस्तो फनक्कै बटारिन्छ। अब मङ्सिर त गइसक्यो, अब माघ फागुन आउँदैछ, एकपल्ट फोन गर्नु पर्यो। 22 पालि त कुरा मिल्ने भयो, पञ्चे बाजा ठोक्न पाइने भयो भन्ने पो हुन्छ कि। एकपल्ट फोन गर्नु पर्यो। ए नम्बर पनि कता कता पुगेछ,
काठमाडौँ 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 पखला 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 जाउँ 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 जाउँ। है ड्राइभर दाजु, सबै मान्छेहरू अघि नै गइसकेछ अर्को गाडीमा है। हामी त है ड्राइभर दाजु रित्तै पऱ्यौँ, अब तपाईँले म मात्रै जाऊँ है। काठमाडौँ गएर काठमाडौँमा नि धेरै मान्छे हुन्छ अरे नि त है, अनि त्यो धेरै मान्छे चढाउँ है हाम्रो गाडीमा ल है। ड्राइभर दाजु एकछिन है, फोन आएछ कसको, म फोनमा कुरा गर्छु है। नमस्कार है, को बोल्नु भएको होला है? हाम्रो विनय दाजु त नुहाउँदै हुनुहुन्छ है, अहिले एकछिनमा सम्पर्क गर्नु होला, धन्यवाद।
किन पो उठाउँदैनस्? ए बज्जिया फोन उठा भनेको उठाउँदैन। फेरि एकचोटि चाहिँ गर्नै पर्यो। कता मरेछ, उठाउँदैन त। अब फोन उठाएन गधाले। अब एउटा गीत नगाई भएन, एउटा गीत गाउनु पर्यो अनि फेरि फोन गर्नु पर्यो, बा उठाउँछ कि। ए लै लै ओ लै लै नौले रुन्छ एक्लै वनमा, नौली रुन्छ एक्लै लै लै वनमा, म बुढो रुन्छु नि एक्लै हौ एक्लै घरमा, एक्लै घरमा नि लै एक्लै घरमा। अब यति गीत गाएपछि त फोन उठाउँछ कि। अब फेरि एकपल्ट फोन गर्नु पर्यो।
ड्राइभर मामाइलो मोटर गुडाउँदै है, कस्तो कुरा नबुझेको है, मभन्दा पनि काम नलाग्ने गोठे पो रहेछ। झन् अघि नै विनय दाइ उहाँ नुहाउँदै हुनुहुन्छ, यति बेला फोन नगर्नु होला भनेको होइन। कस्तो काम नलाग्ने गोठे रहेछ है मभन्दा पनि। विनय दाइ, है विनय दाइ, दाइ
किन के भयो?
है विनय दाइ, तपाईँको फोन आएको आएकै गर्यो है, अनि मैले नुहाउँदै हुनुहुन्छ अहिले नगर्नु एकछिनमा गर्नु भनेको पनि मानेन, फोन गरेको गरेकै गर्यो है, अनि तपाईँको फोन ल्याइदिएको मैले।
फोन उठाएर बोल्नुपर्छ त, नउठाइकन बोलेर सुन्छ त कतै? उठाउनु पर्दैन।
ए है उठेर पो भन्नुपर्ने हो, बसेर सुन्दैन। अबदेखि आयो भने तपाईँको फोन आयो भने म उभिएर भन्छु है ल।
हेलो, नमस्कार बाबा।
नमस्कार नमस्कार। अनि के छ त नि, सन्चो कि सन्चो?
ठिकै छ नि, यहाँ नुहाउँदै थिएँ, अब तपाईँले फोन गर्नुभएछ, फोन तल थियो।
हो कि तेरो जस्तो मुटुको ढुङ्गा होइन, ढुङ्गाको मुटु होइन। अब मेरो त सानो छोटो भए पनि मासुले बनेको मुटु छ। अब के गर्नु, अब बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्दै हो रहेछ। कहिले बाउलाई सम्झेर फोन गर्छस्?
त्यस्तो होइन के बाबा, तपाईँ कुरै बुझ्नुहुन्न। अब नरिसाउनु न, तपाईँदेखि मेरो भन्नु अरू कुनै पो छ र? म तपाईँले कति धेरै माया गर्छु। I love you my father.
के रे तँ पाजी हुँदा हुँदाखेरि अब बाउलाईसम्म लोक पकाउने भएछ होइन? तँ पाजीलाई ए भगवान्, कस्तो कस्तो दिन देख्नु पर्यो नि। ए भगवान्, बाउलाईसम्म लोक पकाउने बुढापाकाले भन्दै अब सानो हुन्जेलसम्म मर्छ कि भन्ने डर, अब ठुलो भएपछि मार्छ कि भन्ने डर हो रहेछ। आज मैले थाहा पाएँ तँलाई पाजी बाउलाई लोक पकाउने भइस।
यहाँ पहिले मलाई कुरा गर्नु त दिनु न। मैले त्यसो भन्न खोजेँ होइन के बाबा,
कसो कसो हेर, धेरै मेरो रिस नचला कि म त्यो एउटा भएको सुँगुर पनि पक्रक्कै हानेर मारिदिन्छु।
मैले त्यसो भन्न खोजेँ होइन के बाबा। अब तपाईँलाई म कहाँ लोक पकाउँछु त नि? आफ्नो बाउलाई कसरी लोक पकाउँछ? मैले त तपाईँलाई अङ्ग्रेजीबाट कति धेरै माया गर्छु बाउ भनेको पो त नि। कुरा बुझ्नु छैन।
ए हो र, कुरा त्यसो हो, मैले त कुरै बुझिनँ नि त। कसो अरे फेरि एकपल्ट भन्नु भने छोरा, अलिक मजाले सुन्नु पर्यो नि त।
I love you my father.
कसरी कसरी छोरा, आलुको बिउ र फाफरको बिउ अरे होइन? कस्तो आलुको बिउ र फाफरको बिउ हो?
ल अब यता राम्रोसँग सुन्नु है।
सुनिरहेको छु, भन भन।
I
I I रे, त्यो भैँसीलाई जस्तै भन्नुपर्ने हो।
होइन क्या होइन, आई मात्र हो, आई।
ए अँ, आई मात्र पो। I I.
अब राम्रोसँग सुन्नु।
ए अँ, ल भनिरहेको छु, भन्न भन, सुनिरहेको छु।
ल पहिले राम्रोसँग कुरा त सुन्नुहोस् अनि मात्रै कुरा गर्नुहोस्। तपाईँ अगाडि कुरा गर्नुहुन्छ।
ए मैले त ल सुन्नुहोस् बाउ भन्ने सुनेर पो त भन्न भन भनेको त। अँ ल भन, अब चाहिँ म राम्रोसँग भन्छु। अँ
अब यु इ उ
घिउ रे होइन, भैँसीको घिउ कि गाईको घिउ हो?
घिउ होइन क्या, यु यु यु.
अब त्यसरी नगर न, सिक्दैछु त, बुढो मान्छे अब जान्दिनँ, अब तिमीहरूको जस्तो पढ्न पाएन, अहिले बिस्तारै सिका।
ल ल फेरि सुन्नुहोस् है। माई
गाई गाई अरे होइन, के इङ्ग्लिस पढ्छौ? गाई गोरु भैँसी के हो?
हेत्तेरिका गाई होइन क्या, my my my
my पो हो, म त गाई पो भन्ने सुनेर नि त। हो अलि बिस्तारै भन्नै बुझ्दैछु। माई अँ
फादर।
ए अँ
ल अब सकियो, अब एकपल्ट राम्रोसँग सुन्नुहोस् है त। ल म त तपाईँलाई पुरै भन्छु, राम्रोसँगै भन्छु ल। I love you my father, I love you my father.
मैले पनि भन्नु? मैले भन्दिनँ, म भरे गाईलाई भैँसीलाई अनि सुँगुरलाई पनि भन्छु। अनि धेरै चाहिँ म भैँसीसँग सिक्छु, भैँसीसँग। ए अब त मलाई पनि आयो इङ्ग्लिस। अँ साँच्ची त पाजीले अस्ति मेरो फोन किन काटेको भन् त?
ए त्यो त नेटवर्क गएर हो बुवा, नेटवर्क गएर कहाँ म तपाईँको फोन काट्छु त नि?
ए हो कि? अनि त्यो नेटवर्क भन्ने को हो? हामी बाउ छोरा फोनमा कुरा गर्दा पनि रिसाउने कि तेरो स्वास्नी हो कि तेरो त्यो के भन्छन् अहिले त त्यो बिहा गर्नुभन्दा अगाडि बस्ने केटा र केटी, तेरो के के हो त्यो हामी बाउ छोरा बोल्दा नै रिसाउने?
होइन क्या बाउ, होइन, नेटवर्क भनेको क्या, नेटवर्क भनेको टावर हो क्या, टावर, फोनमा टिप्ने टावर हो।
ए म त्यो अरू कुरा जान्दिनँ, त्यो नेटवर्क सेटवर्क मलाई केही पनि थाहा छैन। हेर छोरा, अब मङ्सिर त गइसक्यो है, अब पुसमा मिल्दैन, अब माघ लाग्ने बित्तिकै त घर आइज, नेपाल आइज। अनि माघमा नभए पनि फागुनमा तेरो बिहा गर्ने हो, पञ्चे बाजा ठोक्ने हो, यो आँगनमा नि मजाले जन्ती नचाउने हो। जसरी भए पनि त घर आइज, म अरू कुरा जान्दिनँ, तेरो म केही कुरा सुन्दिनँ।
साँच्चै त मैले भन्नै बिर्सेको, अब म नेपाल आउने होइन, तपाईँ चाहिँ त्यहाँबाट युके आउने हो। ऊ चाहिँ गोथे, अनि उहाँ चाहिँ बुवाको
नमस्ते।
नमस्कार।
भूमिकामा, मेरो बुवाको भूमिकामा हुनुहुन्छ। आजको एपिसोड 2 तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो, जस्ता तस्तै प्रतिक्रिया जनाइदिनु होला।
है है मेरो चाहिँ के छ भने नि है, म त यहाँ आएर त है, यो युकेमा आएर त अलपत्तै भएँ नि, अलपत्तै परेँ। सबै मेरो साथीहरू पनि कता कता गयो है, अनि मेरो शिक्षा पनि कहाँ गयो हो। अनि है है मलाई त यहाँको मान्छे त मन पर्दैन, मन परेन, अनि बोल्न पनि जान्दिनँ म त। अनि है अनि त्यहाँदेखि अनि मेरो चाहिँ भन्नु के छ भने नि है, मलाई अगाडि अलपत्तामा जसरी धेरै माया गर्नुभएको थियो है, अनि जसरी मन पराउनु भएको थियो नि गोथे भनेर हो, त्यसै गरी फेरि माया गर्नु होला, फेरि मन पराउनु होला। अहिले चाहिँ म है बाउ छोराको गफ भन्नेमा छु नि त है, म गोथेकै रोलमा छु, अहिले पनि म गोथे नै हो है। त्यही भएर मलाई फेरि पनि माया गर्नु होला, हाम्रो यो भिडियो हेरिदिनु होला। अनि त्यो रातो हुन्छ अरे नि त, त्यो यस्तरी थिच्नु होला है। त्यो म त इङ्ग्लिस जान्दिनँ कि है, त्यो सब्सक्राइब हो कि के काइब हो भन्दो रहेछ नि त है। अनि हो त्यो पनि गरिदिनु है ल है।
अब मेरो त के हुनु र भन्नु होइन, अब नेपालबाट लन्डन आइपुगेँ, अब यसैले बोलाएर आएको, के खान बोलाएको मलाई केही थाहा छैन। यहाँ आएर त लु अब बाउ एउटा भिडियो बनाउनु पर्छ भनेर भन्छ हो कि। अनि त लु हौ कस्तो भिडियो बनाउँछस् त हौ छोरा भन्छु त नि। ए यता क्यामेराहरू जोडेको छ, यता लाइटहरू जोडेको छ, यता के पो गरेको छ। अनि लु अब त्यहाँ गएर बोल्नु है पो भन्छ मलाई त। अब म बुढो मान्छेले के बोल्ने, केही आउँदैन, तर पनि नानी बाबु यसो बोल्ने कोसिस गरेको छु मैले पनि। तपाईँलाई कस्तो लाग्यो मेरो बोल्ने शैली, मेरो काम गर्ने शैली? राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिनु होला है त नानीहरू बाबुहरू जो जो हुनुहुन्छ। अनि यो अहिलेको जमानामा त यो युटुब हो कि सिउटुब खै के के टुपै टुप हुँदो रहेछ कि, अब हाम्रोमा त त्यस्तो चलन थिएन।
हो कि, अनि म त थाहा पाउँदिनँ। अनि त्यो सब्सक्राइब भन्ने हुन्छ अरे, त्यो यहाँ अब देशअनुसारको भेष भन्छन्, म पनि यहाँ त इङ्ग्लिस बोल्न थालेको छु नि त। सब्सक्राइब, त्यो सब्सक्राइब गरिदिनु होला। यो मेरो छोराले साह्रै रहर गर्छ युट्युब चलाउन, अनि भिडियो बनाउनु भन्छ, के पो भन्छ। अनि ल ठिकै छ त, अनि छोरा अब राम्रै गर्छस् भने म पनि सघाउँछु नि भनेर म पनि आउँछु नि घरिघरि। अनि यो बाउ छोराको गफ कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लागे राम्रो, नराम्रो नलागे नराम्रो, जस्ताको जस्तै कमेन्ट गरिदिनु होला है त। अनि त्यो मैले अरू सबै कुरा भनिहालेँ, त्यो ऐक्य जाति भन्छ त्यो रातो पिलिक्क पारिदिनु होला। अनि माया गरिदिनु होला, धेरै माया चाहिँ नगर्नु, फेरि लभ पर्ला तपाईँको र मेरो लभ पऱ्यो भने फेरि त्यही होला। अनि त भन्दै यति भन्दै म पनि अब बोल्दिनँ, केही छैन, बोल्ने बोल्नै जान्दिनँ, अब यसैले बोलोस् लु भन्छ छोरा।
Thank you so much यति बेलासम्म यो भिडियो हेरिदिनु भयो। अब फेरि अर्को एपिसोडमा हामी भेट्नेछौँ। हस् त, नमस्ते।